चाहिँ सतुवाको बोट हो। यिनीहरू यो चाहिँ सतुवाको बिउ।
रक्सी लगाएको लागि चट पार्छ रे यसले त।
हाम्रो घर के के छैन भन्नु न। यता च्याउ उम्रिने काठहरू पनि छ कि, हेर्नु च्याउ। भाँच्यो कि के हो के? मिस्टेक भयो, मिस्टेक, सरी सरी, भाँचियो। पछि गुन्नु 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 गुन्नु। हल्का फेस देखाइदिउँ न।
हिँड ल।
इही।
छिटो।
हजुरको बोली क्या रुट छ नि? सानथन्दा मम्मी, हामी त केङ्गै भनेर के अरे चिठी लेखेर भाग्नु अरे नि। Hello Guys, welcome back to my YouTube channel.
Hello guys.
म चाहिँ आज गाउँ आइसकेको छु, बनौ गाउँ पर्वत, पर्वत हो मेरो घर चाहिँ। सो गाइज, म चाहिँ यहाँ बिदा भएर म घर आएको छु। अनि हाम्रो घरमा चाहिँ खासै बसिँदैन क्या धेरै, कोही कता कोही कता। सो आज चाहिँ हामी फुपू र मैले चाहिँ यो सतुवाको चाहिँ यहाँ सबै झारै झार उम्रेको रहेछ, त्यही भएर यो सफा गर्न लगाएको, झारहरू उखेलेर फाल्ने। अनि यो चाहिँ सतुवाको बोट हो यिनीहरू, यो चाहिँ सतुवाको बिउ। अनि यसको बिउबाट जरामा एकदम धेरै बिरुवाहरू, नयाँ बिरुवाहरू आएको छ कि, देखाइदिनुहोस् त नजिकैबाट।
यी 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 देखाइदिनुहोस् त, यी कति धेरै फलेछ।
सो यता हामीले चाहिँ झारहरू फाल्न लगाएको यो सतुवाको चाहिँ एकदम बेनिफिट छ, त्यही भएर हामीले चाहिँ यहाँ जङ्गलबाट ल्याएर सारेको।
माठो माठो यी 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 उखिलिन्छ उखिलिन्छ।
उखल्ले कि के हो यसको बिउ
बस्छ भयो।
छैन छैन, जङ्गलबाट ल्याएर सारेको हामीले भन्दा नि उहाँहरूले। अनि
गेरा झरेर यत्रो बिर्ना भएछ।
एकदमै धेरै छ, उता उता पनि छ, उता नि देखाउन न, उता नि एकदम धेरै छ। अनि योको औषधि चाहिँ त्यो ग्यास्ट्रिकहरू, अल्सरहरूको लागि ठिक हुन्छ, घाँटी दुखेको पनि हुन्छ होला नि फुपू। अरू अरू भन्नुहोस् त।
घाउ नि हुन्छ। रक्सी लगाएको लागि चट पार्छ रे यसले त,
च्वाट भन्नु।
च्वाट पार्छ रे रक्सी लगाएको लागि यसले। भन्छन् के रे खै, आफूले खाइए छैन रक्सी, खाइए छैन सतुवा।
तर यसको जरा हो खाने हामीले, यसको जरातिरको भाग हो।
यहाँ जरामा हुन्छ करे,
तर मलाई त एकपटक खाएको कस्तो बास्नै मन परेन,
महँगो पर्छ नि यसलाई।
अनि औषधि कहाँबाट मिठो हुनु।
यहाँ अलैँची खेती नि गर्न लाग्छु।
अलैँची देखाइदिनु त।
अलैँची नि खेती नि गर्न लगाएको यहाँ।
अनि हाम्रो यो बोट चाहिँ किवीको बोट हो के। यो किवीको बोटमा चाहिँ पोहोर एकदम यो के अरे फुल खेल्ने बेलामा एकदम ठुलो ठुलो असिना आएको थियो, त्यही भएर यो फलेन पोहोरको साल। यो चाहिँ यो वर्ष चाहिँ फल्छ कि भन्ने आश छ अहिलेसम्म।
अलि त फल्छ।
यो यसको बिरुवाहरू नउम्रिँदै असिना आइसक्यो, त्यही भएर यो साल अलि हुन्छ कि भन्ने छु। फेरि पनि असिना आयो भने चाहिँ यो वर्ष पनि हामीले चाख्न पनि पाइँदैन। अनि हाम्रो घर के के छैन भन्नु न। यता च्याउ उम्रिने काठहरू पनि छ कि, हेर्नु च्याउ, च्याउ जङ्गलबाट ल्याएको यो काठसँगै। सो यहाँ के अरे च्याउहरू उम्रेको रहेछ। अब सिस्नो खानु मन लाग्यो भने यता सिस्नो हेर मजाले, यता अलैँची, यता अलैँचीको बोट छ, यता किवी छ, यता के भन्छ अरे सतुवा छन्।
सिस्नो पनि छ।
यो यिनीहरूमा चाहिँ पलाउँछ के चिसो पानी पर्न लाग्यो भने लगभग चैतको लास्ट लास्टतिरबाट चाहिँ यो च्याउ पलाउन सुरु गर्छ। तर बिचरा हाम्रो घर एक्लै भयो के, हेत्तेरिकी कामको सिलसिलामा सबै कता कता हुनुपर्छ।
म आउँदै ढोक्र जाँदैछु नि।
वन जङ्गलले घेरिसक्यो घर नै। अनि आज चाहिँ हामी माइत जान्छौँ। माइत गएर एक दुई दिन बसेर फेरि पोखरा झर्ने काम छ। हाम्रो गाउँबाट देखिने हिमाल देखाइदेऊ न। नुमा धौलागिरी हिमाल एकदम जुम गरेर देखाइदेऊ त। पर्वत बनाउबाट देखिने धौलागिरी हिमालको दृश्य है साथीहरू। सुनियो कि सुनिएन म बोलेको? ए उता रहेछ, निकालेर।
गाडीहरू बिर्न मान्छे चाहिँ।
यो हो कि मेन उस के अरे बिउ हो यो। अनि खाने भाग चाहिँ यसको जरामा हुन्छ। गानो एउटा उखुलेर देखाइदिनु त फुपू, यसो क्याङ गरिदिनु पऱ्यो। यसको जरा पनि उखुलेर देखाइदिन्छ है। हेर्नु त, यो त झन् कति ठुलो हो।
कहाँ खन्न सकिन्छ त, यहाँ कुटी चाहिन्छ।
अनि किन यत्रो ठुलो बुट्टा खन्न त मन लाग्ने रहेछ।
यसलाई नि कहाँ उस गर्ने, यहाँ खनेर नि भाँच्ने, फेरि पलाउँदै जान्छ क्या, ठुलो हुँदै जान्छ को जग्गा। यता छ।
नुमा, कम here. यहाँ रहेछ यसको आलु, आलु औषधि गर्ने भाग।
आएको छैन।
भाँच्यो कि के हो के? मिस्टेक भयो, मिस्टेक, सरी सरी, भाँचियो जरा।
सँगले उचाउने।
भयो मन लाग्ने यो।
ए खै त, खै त, किचु किचु भयो क्या अरू अन्त म गाह्रो लाने। यहाँको त कति लामो हुन्छ यो, पहिला न काटेको भएर यसरी च्याट गरेर फेरि रोपिदिन्छ कि लैजान्छौ।
च्याट च्याट गर्ने हो है साथीहरू, यसलाई च्याट गरेर के अरे उस गरौँ न है, मासुले यस्तो गरेर न अनि रोपिदिने फेरि।
ऊ बिउ छ नि च्याट।
लो नसा छ करे।
हुन्छ नसा छन्छ हुन्छ किन।
बास्ना आयो।
ए सतुवा गाइज, योभन्दा झनै ठुल्ठुलो हुन्छ अरे। मलाई त यसको बास्ना मन पर्दैन के। यो चाहिँ म क्याङ लिएर जान्छु माइत।
नि राखौँ उमर छ जाम जाम। यसो त ओसे ओसे ठाउँमा कति हुन्छ बा। फुलकुमारी दिदी र हामीहरू गएर त ओसो त खोज्नु गएर त आलालेको त हाँसीमा नि। मैले छिटो न छिटो मैले टिपेर हाल्छु नि दिदी त छ पर्छ नि फेरि। कति छिटो टिपेर हालेको, म त एउटा खन्दैछु हुन्छ नि, म त कतिवटा हालिसक्छु झोलामा। दिदीले त गर्दा
ल अब खाना खाने। यो चाहिँ मेरो घर हो, बिचरा मेरो घर एक्लै भएर यतातिर जम्मै घाँसहरू उम्रिन लागेछ। यतातिर यो टोइलेट चाहिँ हाम्रो भत्किन लाख, अब फेरि के अरे टोइलेट चाहिँ नयाँ बनाउने। अनि मेरो यो फुलबारी चाहिँ यतातिर, म त मरिसक्यो होला भनेको पानी आएर राम्रै भएको चाहिँ। यो चाहिँ स्ट्रबेरी हो, फुल खेल्दै रहेछ भर्खर। अनि यता फुल छ। गाइज हामी त माइत जान लागेको, हिँडिसकेको। हेलो
पैसा के भन्छौ खाना एउटा त्यहाँ रातो बेसानो पला शीतल लाछु बल्ल बल्ल।
कौ। गाइज हामी चाहिँ माइत जान लागेको, एकदम चर्को घाम लागिरहेको छ, त्यसमाथि उकालो, अनि यो भारी धेरै त होइन, सानो सानो होला त्यही पनि भारी, त्यही भएर हामी चाहिँ यहाँ बल्ल बल्ल लगभग अब उकालो काटिसक्न लाग्यो। यहाँ भिजेर हैरान छ टिसर्ट सिसर्ट सबै। अनि उहाँलाई देखाउनुहोस्, उहाँ पनि एकदम।
मलाई नदेखाउनु न गाइस।
हामी दुईजनाको फेरि माइत एउटै हो कि, एउटै गाउँ, त्यही भएर हामी चाहिँ क्याङ्गेली गाइज।
हामी साथी साथी हो के, साथी फ्रेन्ड फ्रेन्ड।
नुमालाई पनि देखाउनु न फेरि तपाईँले, उहाँ पनि क्याङ्गेली गाइज।
उहाँको पनि क्याङ्गेले गाएछ, हामी तिनवटा क्याङ्गेले गाएछ।
हो। खाए ल, खाए ल। आयो साह्रै गर्मी भएछ साथी हो,
पर न दुखेछ।
चिसोले मलाई पनि रुगा लाग्ला।
चिसो
रातो रातो गाला
वा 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 वा
डिम्पल देखाइदिनु त।
बोला।
यता नुमा,
हेलो।
नुमाले त साह्रै लजाउने मान्छे कि, पहिला भन्ने थिएँ, अहिले त लाज मान्न। हो गर्मी भयो साथीहरू, हामी सेकेन्ड बिसौनामा आइसकेका छौँ। यो चौतारामा आउँदा मैले के सम्झिन्छु भने बुढा र म माइत आउँदै थियौँ र त हलजुरेबाट बुढाले आफूको गाउँ राम्रो छ भन्ने, मैले मेरो गाउँ राम्रो छ भन्ने झगडा गर्दै गर्दै आइरहेछ। मेरो गाउँ नराम्रो भए किन मेरो पछि पछि आउनु भनेर त यहाँ पानी खानु बसेर त यहाँ यसरी बसेर यसरी यसो के ए जाउँ छिटो भन्छु, बोल्दै बोल्दै ए उठ छिटो भन्दै यतिर उचालिदिन्छु, उति नउठ्ने क्या, उति रिसेको सम्झिन्छु म यो छोरामा। बल्ल बल्ल फकाएर ल्याइदिएँ। ल हो, हामी त माइत आइपुग्यौँ, फुपूको माइत। आलु पकाएर खाने हो, यो अर्ग्यानिक आलु हो, आफ्नै बारीमा फलेको। आऊ साथी, फुपूको घर देखाउनु माइतको घर।
हो।
सबैलाई हेलो हेलो भन्नु आउनु। खै बाजे, बाजेलाई हेलो भन्नु न।
भन्नन् के।
ल बाजे।
बाजे हेलो भन्नु त, हेलो भन्नु क्या, हेलो भन्नु,
छैन राख्दैछ पन्जा।
हेलो।
अँ, ओसार्दिन आउने है, म आउनु पर्छ।
यता खै हो राखेन हुन्छ बाजे कि पानी त
Hello.
हेलो।
थोरै होइन, पानी थोरै भयो कि के होइन?
Hello guys.
Hello, hello. Hello, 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 hello.
चक्कु खै बाजे?
अरू चरा बा।
यो चखु।
यो आलु पाक्न रे
आलु पनि पकाउने।
खतरा लाग्ने रहेछ त चक्कु त।
माइजू त छैनन्।
के कसरी लिएर आउनु भएछ माइत? बज्यैलाई के के देखाउँदै हुनुहुन्छ?
होइन, पूजा गरेको न।
उहाँ मेरो सर हुनुहुन्छ, छुट्याउनु भएछ उहाँ पनि।
ऊ फेरि फोटो खिच्ला।
आइयो
पुरा किन खोलिँदै खोलिन्न।
खै बाजेलाई त यो बाजेलाई त नछिने नछिने नछि खै।
नाखेछु नाखेछु।
केराको पोको फुत्किएन कि क्या हो? के गर्नुभएछ? बस्नु के बस्नु बस्नु। कहाँ गयो मासु? मासु
यता त तेरो बुढीले मलाई देखाइदिएको।
नछि गुन्नु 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 गुन्नु। खाजा हाम्रो
अर्सेनीले लैदियो त फेरि पोला छ।
आलु डेन्जर पिरो रहेछ नि त यो त, मार्यो नि हो।
होइन, हामी आउँदा नै
यत्रो झटपट कहिले खाइसक्ने हो? राम राम। आलु मिठो छ।
मिठो छ।
Bye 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 bye.
Bye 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 bye.
हामी फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। फुपूको माइतदेखि फेरि हामी मेरो माइततिर लाग्दैछौँ हामी दुईजना। तर बाटो चाहिँ यहाँ कस्तो अप्ठ्यारो रहेछ कि। आउनुहोस् हजुर, नलोट्नु होला कृपया, माइत आउँदा लोटेर बेइज्जत गर्नु होला। फेरि हल्का फेस देखाइदिउँ न।
हिँड ल
इही
छिटो।
क्यामेरा देखाउने त यस्तै हो यो केटा मान्छे। तर हजुरलाई एउटा क्वेसन सोधौँ, हजुरलाई एउटा क्वेसन सोधौँ भनौँ, भन्नु के सोधौँ?
के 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 त नि
आउनु न त नि। हजुरको भोलि क्या छ नि?
हिँड के
छैन भो,
जाम के
के टोलाएर बसेको होला। हामी चाहिँ अलमोस्ट आइपुग्न लाग्छौँ हाम्रो माइत, मेरो माइत। रात पर्न लागिरहेको छ, सुनसान छ त, सब सुनसान छ। गाइज आउँदैछु म अनि उहाँ अत्तरिको अँध्यारो देखिने रहेछ।
हिँड के
हजुरले सानथन्दा मम्मी, हामी त क्याङ्गै भनेर के अरे चिठी लेखेर भाग्नु अरे नि।
हो होइन?
क्याङ्गै नि।
हिउँ परेछ भनेर आएको गरेर नपरेको रहेछ।
हिउँ अनि बनाउमा नपरेको क्या क्याङ कसरी पर्छ त नि?
हल्जिर न परेछ त, अनि कोरो होला अनि त गएको गरे आएको गरे।
ए अच्छा अच्छा। गाइस, अँध्यारो आयो, सो म यो भ्लग यहाँ एन्ड गरिदिन्छु। हामी चाहिँ अब अर्को भ्लगमा भेट्ने guys. Bye bye, see you.